वचन मासिक पत्रिकाको स्वर्ण अङ्क तथा स्वर्गीय पाद्री गङ्गाप्रसाद प्रधानको 166औं जन्म अथवा स्मृति सभामा हामी छौँ। वचन मासिक पत्रिकाको एउटा हामीले यो अङ्कमा हामीले विशेष गरेर यो 50औं अङ्क अथवा स्वर्ण अङ्कलाई हामीले अबको यात्रा चाहिँ हाम्रो स्वर्णिम यात्रा हुनेछ भन्ने हामी आशा गरेका छौँ। अघि नै हामीले धेरै इतिहासहरू पल्टाइसकेका छौँ। वचन मासिक पत्रिका कसरी जन्मियो भन्ने कुराहरू हाम्रो बिचमै त्यो साथीहरू हुनुहुन्छ। पास्टर अशोक राई, अशोक चामलिङ राई, हाम्रो कुमार सिंह विष्ट, विश्वास थापा लगायत धेरै साथीहरू मिलेर यो वचन पत्रिका 2066 सालको पौष महिनामा अथवा 2009 सालको डिसेम्बरमा यसलाई सरकारमा दर्ता गरेर उहाँहरूले यसलाई मासिक रूपमा प्रकाशनमा ल्याउनु भयो। लगभग 24 अङ्कसम्म आइपुग्दाखेरिसम्म हामीले त्यसलाई चाहिँ एउटा समाचार पत्रको जस्तो खालको डिजाइनमा त्यसलाई एउटा पत्रिकाको रूप दिएका थियौँ भने अब 25 अङ्कदेखि अहिलेसम्म यसलाई हामीले म्यागजिनमा ल्याइ पुर्याएका छौँ। योसम्म आइपुग्दाखेरि धेरै सम्पादकहरूले साथ दिनुभएको छ। म उहाँहरूको नाम लिन चाहन्छु। अशोक राई, विश्वास थापा, कुमार सिंह विष्ट, महेन्द्र दर्नाल, प्रकाश विसुङ्के, श्रवण बमजन, दानियल भट्ट, कुमार सुनाम अब्राम, मानबहादुर खत्री, अन्जान घले र म समय कुमार रम्तेल। हामी धेरै यो टिममा भएको हामी देख्दछौँ। यो वचन पत्रिकाको ठुलो टिम छ। एउटा गर्व गर्नुपर्ने कुराहरू चाहिँ 8 वर्षमा 50औं अङ्कसम्म आइपुग्दाखेरि यसले धेरै लेखकहरू जन्माएको छ। झनै झनै नयाँ लेखकहरू 100 जनाभन्दा बढी लेखकहरू नयाँ जन्मेका छन् भने 200 जना लेखकहरूले यो पत्रिकामा लेखहरू छाप्नु भएको छ। झनै झनै 600वटा लेखहरू प्रकाशित भएका छन्। समाचार, गतिविधिहरू, यसमा थुप्रै खालको स्तम्भहरू पनि हामी राखेका छौँ, जुन कुरा तपाईँले यो वचन पत्रिकाको सम्पादकीयमा हेर्न सक्नुहुन्छ। तपाईँले जुन पत्रिका पाउँदै हुनुहुन्छ त्यसमा सम्पादकीयमा हामीले अबको हाम्रो यात्रा चाहिँ स्वर्णिम यात्रा हुनेछ। इसाई पत्रकारिता एउटा व्यावसायिक र पेसागत रूपमा जान नसक्नु नै हाम्रो सबभन्दा ठुलो दुर्भाग्य र कमजोरी हो। हाम्रो बिचमा थुप्रै पत्रकार साथीहरू, अग्रज दाईहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्दै यो शब्दहरू बोल्न गइराखेको छु। इतिहास लेख्ने, राख्ने र बनाउने जिम्मा चाहिँ हाम्रै पुस्तालाई छ। अब पहिलो शताब्दीदेखि 19औंदेखि 20औं शताब्दीसम्मको इतिहासहरू हामीले पढ्दै आयौँ, अभ्यास गर्दै आयौँ, अनुसरण गर्दै आयौँ भने अबको 21औं शताब्दीको शताब्दी चाहिँ भोलिको दिनहरूमा एउटा इतिहास बन्नेछ। त्यो इतिहास कोर्ने जिम्मेवारी चाहिँ इसाई पत्रकार मण्डलीका पास्टर अगुवाहरू र सबै मण्डलीलाई छ। त्यस कारणले गर्दाखेरि हामीले यो स्वर्ण अङ्कसँगै थुप्रै खालको स्तम्भलाई हामी निरन्तरता दिने नै छौँ। यो 50औं अङ्कसम्म आइपुग्दाखेरि थुप्रै व्यक्तिहरूले दिएको योगदानहरूलाई हामीले बिर्सनु हुँदैन र त्यसैको सम्मान स्वरूप, कदर स्वरूप हामीले केही कदर पत्रहरू पनि तयारी गरेका छौँ, जुन 40वटा छ। बाइबलमा 40औं अङ्कहरू साह्रै महत्त्वपूर्ण लाग्छ। मोसाको जीवनमा भएका 40वटा अङ्कहरू हामी बुझ्दछौँ। यीशु ख्रीष्टले उपवास बस्नुभएका अथवा थुप्रै 40औं अङ्कहरू छन् जो हामीले बिर्सन सक्दैनौँ। त्यो कुराहरू आज त्यस्तै खालको एउटा 40औं अङ्कलाई हामी मिट गर्दैछौँ। हुन त हामी 50औं अङ्कमा छौँ, तर 40जना लेखक, सम्पादक अनि विज्ञापनदाताहरू, सहयोगीहरू र अरू विभिन्न प्रकारले सहायता गर्ने व्यक्तिहरूलाई हामी दिँदैछौँ। नाम जस्तै भएको छ यो पत्रिकाको काम, जस्तो नाम छ वचन र त्यस्तै काम पनि भइराखेको छ। हामी आदरणीय पास्टर रोबर्ट कार्थक को निरन्तर वचनहरू प्रकाशन गर्दै आइराखेका छौँ। त्यो लगायत अरू थुप्रै पास्टरज्यूहरूको वचन हामीले तपाईँले त्यो पत्रिकामा हेर्दै जानुभयो भने पाठक प्रतिक्रियामा त्यहाँ देख्न सक्नुहुन्छ। यो वचन पत्रिका मेरो लागि चाहिँ मासिक रूपमा वचन सन्दर्भ सामग्रीको रूपमा मैले प्रयोग गरिराखेको छु भन्ने कुराहरू पनि हामीले सुन्दै आएका छौँ।
यसलाई चाहिँ अब हामीले वार्षिक ग्राहक र मानार्थ सदस्यको रूपमा पनि केही अब योजना बनाउने प्लानिङ गरिराखेका छौँ। सातै प्रदेशमा कमसेकम सातैवटा प्रतिनिधिहरू राखेर हामीले सबै एउटा राष्ट्रिय, एउटा स्थानीय मात्र नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचारहरू, लेखहरू र यसलाई चाहिँ एउटा पत्रिका मात्र नभएर एउटा जर्नल खालका केही लेखहरूलाई पनि हामी बिस्तारै हरेक अङ्कमा समेट्दै जानेछौँ। पहिला पहिला हामीले विशेष विषयगत अङ्कहरू पनि निकाल्यौँ, जस्तो त्यसको साथसाथमा अब हामी स्रष्टा अङ्क अथवा क्षेत्र अङ्क अथवा विभिन्न प्रकारको विषयगत अङ्कहरूलाई पनि हामी प्रकाशन गर्ने जमर्को गर्दैछौँ। र एउटा वचन पत्रिकाबाट सुरु भएको एउटा सानो संस्था चाहिँ अहिले हामीसँग 4-5वटा संस्थाको रूप लिँदै गइराखेको छ। एउटा वचन अनलाइन पत्रिका छ, वचनको वेबसाइट छ, वचन एउटा अनलाइन रेडियो कार्यक्रम हामी चलाइराखेका छौँ, अनलाइन टिभी पनि अब हामी सुरु गर्दैछौँ। यो चाहिँ एउटा वचन पत्रिकाको ठुलो सफलता हो। र त्यसै गरेर हामीले यसलाई चाहिँ अब एउटा स्तरीयतामा पनि हामी ध्यान दिन गइराखेका छौँ भनेदेखिलाई यो पत्रिकालाई चाहिँ एउटा अबको 8 वर्ष मात्र होइन, अबको 16 वर्ष तन्नेरी बनाउन हाम्रो ठुलो योजना छ। अर्को 25औँ वर्षमा अथवा 50औँ वर्षमा लैजाने र यसलाई चाहिँ 50 अङ्क मात्र होइन, 100 र हजारौँ अङ्कहरू पनि हाम्रो निम्ति टाढा छैन जस्तो मलाई लाग्छ। यदि हामी सबैजना मिलेर त्यसलाई साथ दियौँ भने त्यो अङ्क पनि हाम्रो निम्ति हामी पुरा गर्ने नै छौँ। यसलाई हामीले सरकारमा दर्ता गरेका छौँ। अब फेरि निरन्तर रूपमा नवीकरण गर्दै यसलाई चाहिँ नेपाल पत्रकार महासङ्घ पनि दर्ता गरेर तिनीहरू सँगसँगै हामी सहकार्य गर्दै र नेपालको क्रिस्चियन मिडिया पनि कमजोर छैन, भाषा पनि कमजोर छैन भन्ने कुराहरू चाहिँ हामी अरू सेकुलर मिडियासँगै पनि हामी सहकार्य र सहयात्रामा हामी जोड्दै जानेछौँ। र नेपालमा भएका 120वटा पत्रिकाहरू अहिले हामीसँग दर्ता भएका छन्। त्यो एउटा क्रिस्चियन अभिलेख तथा स्रोत केन्द्रमा दर्ता भएको छ। त्यस्तै अहिले 20वटा पत्रिका पनि हामीले निरन्तर रूपमा निकाल्न सकेका छैनौँ भने अब यसलाई चाहिँ एउटा साझा थलो बनाउने वचन पत्रिकालाई हामी त्यो जमर्को गर्दैछौँ। हामीलाई थाहा छ, पहिलो पत्रिका गोर्खे खबर कागज जो 1901मा सुरु भएर झन् झनै 32 वर्षसम्म त्यसलाई 31-32 वर्षसम्म निरन्तरता पादरी गङ्गाप्रसाद प्रधानको जीवनको अन्तिम कालसम्म पनि उहाँले त्यसलाई निरन्तरता दिनुभएको थियो। जुन कुरा चाहिँ अहिले 17वटा अङ्क चाहिँ हामी मदन पुस्तकालयमा दर्ता पनि छ। त्यहाँ गएर मैले हेर्ने मौका पनि पाएँ, कमलमणि दीक्षितसँग अनुमति मागेर, तर आज उहाँ हुनुहुन्न, तैपनि त्यसलाई हामीले मागेका थियौँ केही अङ्क चाहिँ हामीलाई एउटा मात्रै अङ्क भए पनि मलाई दिनुहोस् भनेर, तर उहाँले दिनु भएन, किनभने त्यो चाहिँ एउटा उहाँहरूको सम्पत्ति थियो, गार्डन थियो। अब हामीले एउटा ऐतिहासिक इतिहासमा छौँ, त्यस कारणले गर्दाखेरि अब अझै ठुलो इतिहास हाम्रो अगाडि छ। अब देश एउटा विभिन्न प्रकारले सात प्रदेशमा नयाँ संरचनामा गइराखे जस्तै हाम्रो पत्रिकालाई पनि नयाँ नयाँ ढङ्गले, नयाँ नयाँ प्रकारले आध्यात्मिक, सामाजिक, राजनैतिक, समसामयिक संसारका अथवा साहित्य, सङ्गीत र कला क्षेत्रलाई पनि उठाउने प्रकारले हामी गइराखेका छौँ। त्यसको लागि तपाईँहरू सबैको सहायता, आशीर्वाद र प्रार्थनाको खाँचो छ। यो स्वर्ण अङ्क यसलाई हामीले एउटा मूर्त रूप दिन सकेका छौँ। यसको लागि विश्वास छ र उहाँ हामी सबैको टिम एउटा ठुलो जम्मो टिम छ। यसको लागि पनि हामी धन्यवाद दिँदै यो स्वर्ण अङ्क तपाईँहरूको बिचमा ल्याएका छौँ। यसको लागि निरन्तर रूपमा तपाईँहरूको लेख, रचना, विज्ञापन, सहायता सधैँभरि खाँचो पर्नेछ भन्दै म आफ्नो दुई शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
समयकुमारजीलाई धन्यवाद।